कस्तरी आयो यार स्पिड बोट। पहाडभित्र पसेको
यो जन्ती छ नि, यो नेपालमा बिहेमा यसरी जन्ती हिँड्छ नि, अब यहाँ पनि यसरी जन्ती हिँडेको छ क्या। यो टुरिज्म
संसारको टपमा आउँदा गोर्खे साथीहरू भेटियो, यसो हेलो गरिदिउँ एकताली।
कमिलाहरू काम गर्दैछ।
कमिलाहरू तिर फेरि ब्याङ्क पार्टीहरू रहेछ, अनि ठाडकन्डे पनि छ यार। यसरी टेका लाएर माथि बनाएको छ क्या यो सबै। अब काठको टेका माथि। यहाँ फेरि अर्को चुचुरो रहेछ होइन, यो पनि अब हारबाङ जस्तै देखिन्छ, तर फेरि यो हुन चाहिँ होइन, यो कुन जुगमा उहिले यहाँको ज्वालामुखी विस्फोट हुँदाखेरि यस्तो बनिएको क्या, यो प्राकृतिक रूपमै बनिएको हो, बनाएको होइन। यस अब यो चाहिँ हाम्रो नेपालमा पहाडतिर हुन्छ नि ठुला ठुला ढुङ्गाको चुचुराहरू, त्यस्तै यो ढुङ्गा बनिएको छ क्या चट्टानको। यहाँ चाहिँ उयो पनि लेखेको छ डेन्जर हो, योभन्दा उता चाहिँ जान सकिँदैन, पाइँदैन भन्ने। धेरैमा दुर्पिन रहेछ यहाँ,
यहीँनिर पनि थियो क्या
एउटा दुर्पिन रहेछ। अब गएर दुर्पिन हेरिन्छ। यस्तो ठाडो उकालो रहेछ यहाँ चाहिँ। अब यस्तो ठाडो उकालो हिँड्नुपर्ने छ है, पानी खाँदै खाँदै हिँड्ने स्थिति आइसक्यो। 2 किलोमिटर यस्तो सिँढीहरू भनेको त निकै हो नि त होइन, यस्तो ठाडो बाटो। जति माथिको उति साँघुरो रहेछ है बाटो चाहिँ, ढुङ्गा काटेर बनाएको हो नि त। कति ठाडो हो बाटो, सासै बढिसक्यो। अब यहाँबाट हेर्ने रहेछ नि त, यो रहेछ। ल ए यता फेरि गइरहेछ नि त होइन। वा यो दुर्पिन रहेछ, त्यो हेर्छौँ। ऊ त्यो चुचुरोमा गएर हेरौँ न एकताल, कस्तो रहेछ हौ। वा चुचुरोमा पुग्यो है अब चाहिँ। यो चुचुरोको नजारा हो टक्क। अब यसको यतापट्टि अघि हामी आएकोपट्टि यो हो भने यता छ पोखरी जस्तो ठुलो, यो चाहिँ पानी परेको बेला चाहिँ पोखरी हुन्छ, ठुलो चौरी छ अहिले। यो त यतापट्टि जङ्गल जस्तो देखिँदो रहेछ, अनि मान्छेहरू टन्नै आउँदो रहेछन्। एकचोटि यसरी हेरौँ, उता पर दुर्पिन एकचोटि हेर्नेछौँ हामी यो डाँडामा। ओहो ल, म पहिलोचोटि हो लाइफमा यहाँ कहिले आएकै थिइनँ नि त। ल यो नजारा देखियो। ओ त्यो दुर्पिनलाई एकचोटि गएर हेरौँ होला हौ। हाम्रो गोर्खे साथीहरू भेटियो, संसारको टपमा आउँदा गोर्खे साथीहरू भेटियो, यसो हेलो गरिदिउँ एकताली। कहाँ हो बसै?
हाम्रोतिर छ।
ए नजिकै हो त, हामी त्यही भरतिर उहाँ।
हाम्दा नजिकै रहेछ त अनि।
ओहो कोलचङ।
ए ओल्चाङ्री। ओल्चाङ।
ल ओहो हाम्रो सेजुदोमा नेपालीहरू टन्नै छौँ, यस रमाइलो लाग्छ। हेर्नुभयो दुर्पिन कि पाइँदैन हेर्नु? होइन यो त सिसी क्यामेरा पो रहेछ यार। ल ठिक छ, रमाइलो लाग्यो नि जे होस् होइन घुम्नलाई।
बसौँ बसौँ बसौँ।
ल आइया हो, हामी दुईजना आएको छौँ, साथीहरू भेटाइयो, यस मजा भयो। कति भयो आउनुभएको?
एक वर्ष।
एक वर्ष।
आँट्यो।
ए नयाँ हुनुहुँदो रहेछ, हामी त बुढो भइयो यार,
अनि कति भयो आउनु?
खाम न तिर्खा होला नि पानीले।
3 वर्ष क्रस भइसक्यो। पानी खानुहुन्छ? यहाँ थोरै छ पानी, खानुहुन्छ? खाँदै खाँदै आएको अघि हामी। पोखरी जस्तो देखिएको छ, यसको चाहिँ यो कसरी बन्यो भन्ने कुरा यहाँनिर देखाएको छ होइन। यो ज्वालामुखी यसरी विस्फोट भएको रहेछ, यहाँ लाभा पड्केर यसरी माथि उछिटेर निस्किँदाखेरि चाहिँ उतापट्टि थुम्को देखियो नि पोखरी जस्तो, हो त्यस्तरी बनिएको रहेछ है। त्यो देखिएको थुम्को चाहिँ यो थुम्कोहरू हो अनि यहाँ बिचबाट लाभा पड्केको रहेछ है। यो चाहिँ यसरी एक्सप्लेन गरिएको छ है यहाँनिर। ओइ म्या यस्तो भिड रहेछ तल सल्लाहघारी छ, यहाँबाट मोबाइल अन्जानी झऱ्यो भने चाहिँ बर्बादै हुन्छ। तर यहाँनिर एउटा म तपाईँहरूलाई देखाउनु खोजेको कुरा चाहिँ यहाँ सिसाको एक सिसा अरे पानीको बोतलहरू देख्नुभयो नि, कोरियाको ठाउँमा पनि यसरी पानीको बोतल फ्याल्दो रहेछ क्या। हामी नेपाली मात्रै कहाँ हो र, यहाँ पनि त्यस्तो चल्दो रहेछ त।
खै अगाडि तपाईँको मोबाइल राख्ने त्यो पनि हेर्छु म।
ल देख्नुभयो,
मोबाइलको किटाणु पनि देखिन्छ।
मोबाइलले त रतन्तो लाए जस्तो भयो।
यहाँबाट सिधै हेर्दाखेरि पर समुद्र नै हेर्ने रहेछ, तर पानी जहाजहरू त देखिँदैन होला। यहाँ मुनिको हेर्ने होला यो गहिरो खोबिल्टो, खोबिल्टोमा यो ठाउँ
आँखै ठुलो बनाएर हेर्नु पर्ने।
यो हुन त झारै मात्रै छ हौ खोबिल्टोमा।
ठुलो ठुलो रहेछ माटोको होइन। कमिलाहरू काम गर्दैछ।
कमिलाहरू
आज छुट्टी छैन रहेछ।
मान्छेको छुट्टी भयो भने उसको छुट्टी छैन।
ओटी गर्दै होला सायद।
हो
अरू त खासै के।
खै म पनि एकतालि हेरिहेर्छु, चढेर हेर्नुपर्ने होइन र, म अलि होचो छु नि त होइन। अब हेरौँ है त, टक्क यो नै फर्काएर होइन।
कमिलाले काम गरेको हेर्नु।
अब चाहिँ तर मैलो जस्तो छ हौ क्यामेरा। ओहो, कमिलाहरू पुरै अनि काम गरिरहेछ त यो। अनि सन्डेमा छुट्टी नहुँदो रहेछ नि यिनीहरूको त। ओ my God, कत्रो कत्रो घन्टाको कमिलाहरू हौ, काम गरेको गरेछ, कत्रो कत्रो कुम्लो बोकेर हिँड्दैछ यार।
चिनी कमिला रहेछ कि?
त्यो एउटा चिनी कमिलाको जात एकतिर छ, अनि अर्कोतिर फेरि ब्याङ्क पार्टीहरू रहेछ, अनि ठाडकन्डे पनि छ यार, ठाडकन्डे कमिलाहरू। आम्मामामा, है लु बब्बाल देखिँदो रहेछ हौ, दामी देखियो। अब यतापट्टि चाहिँ यस्तो छ फेरि। ओहो, यहाँबाट तल जाने रहेछ है, निकै भिरालो छ। लगभग यो भनेको मानौ 45 डिग्रीको भिरालो छ है त्यो। आमामामा, जहाज देखियो यार। जहाजको मान्छे गर्नु त।
झरौँ है, धेरै भ्याइयो।
हो, यो चाहिँ जहाज, यो चाहिँ दुई मानतिर भने यो सङसानको यो पहाड एक फनको घुम्न पाइँदो रहेछ। उतातिर सिसी क्यामेरा छ नि फेरि, जतासुकै यहाँ त्यस्तो नकारात्मक कार्य केही गर्नु पाइँदैन। नेपाल जस्तो होइन नि, सिसी क्यामेरा ट्याक ट्याकी छ। यहाँबाट ढुङ्गा हान्यो भने तल समुद्रमा त ट्याक्कै पुग्छ, तर हान्न पाइँदैन। त्यता ऊ तल पार्किङ हो, अघि त्यहाँ बाइक त्यहीँ छोडेर आइयो टोइलेटको छेउमा। अब यो चुचुरोबाट यी तल हेर्दा त डरै लाग्दो देखिन्छ। यस्तरी चाहिँ पदयात्रा गरेर हामी ओह्रालो झर्नुपर्ने भएको छ। ऊ तल यात्रुहरू तल तल हिँड्दैछ नि भिजिटरहरू। यस्तरी हामी घुम्दै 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 जानुपर्ने हो ल है। लखर लखर अब यो निकै भिरालो छ। अघि उकालो आउनु गाह्रै लाग्यो, तर ओह्रालो त ठिक ठिकै। यहाँ फेरि ओह्रालो रहेछ त यार। ओहो, हँ,
यहाँ फलाम नि मिसिएको नि, यहाँ ज्वालामुखी विस्फोट भएर आएको ढुङ्गा।
यो फलाम ढुङ्गा पनि हो नि त। यस्तो यो त सिमेन्ट घोलेर हाले छ्यापे जस्तो छ त हौ, पछि बनाएको के हो? यस्तो छ है यो सिँढी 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 बनाएर छुट्टीको दिन यहाँ अब यो घुम्नै नआए पनि त्यतिकै यसो सर्लको माथि डाँडा चढेर ओह्रालो झऱ्यो भने पनि एक्सर्साइज हुने रहेछ, स्वास्थ्यको लागि चाहिँ राम्रो हुने रहेछ भनेर त्यही हेतुले पनि कोरियनहरू यहाँ धेरै घुम्न आउँदो रहेछन्। तर यस्तो छ नि त, अन्जनी झरियो भने त बर्बाद हुन्छ नि। यो फेरि काठको हो, यो फलाम जस्तो होइन, डह्रो हुँदैन, प्योर सल्लाहको हो है यो। यस्तो ठाउँमा धमिरा नलाग्दो रहेछ। हाम्रो त अब नेपालमा त 6 महिना पनि टिक्दैन साँच्चै भन्नु भने। ओहो, यतापट्टि भिड रहेछ, अरिङ्गाल सरिङ्गाल छैन यतातिर कतै? अरिङ्गाल भए त झारेर म यसरी टेका लाएर माथि बनाएको छ क्या। यो सबै अब काठको टेका माथि चाहिँ ऊ, तर यो कभर मात्रै काठको होला, भित्र पक्कै फलाम छ। काठको कभर हालेर टेका जस्तो बनाएर माथिबाट यति पुल जस्तो बनाएको छ क्या, त्यसरी हिँड्नु पर्छ। त्यहाँ मात्रै होइन, यो पुरै भिरमै त्यस्तो छ क्या। यता पनि हेर्नुहोस् घुमिरहेछ। अब यता पनि त्यस्तै छ है, तल तल गएर देखाउनु त नसकिने रहेछ। ऊ यो तारको लट्ठाहरू, आमामा, यहाँ चाहिँ वेयरिङको है यो चाहिँ। यस्तो भिरालो छ नि है साथीहरू, आर्मी पारामा जाँदैछ नि टक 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 गरेर। यो त भनेको लगभग झन्डै 85 डिग्रीको उकालो छ क्या यो त। यहाँबाट उकालो जानु पऱ्यो भने त मान्छे सक्दैन, यो ओह्रालो आउनलाई मात्रै हो भनेको त्यही होला क्या।
ए अँ त्यही होला।
यहाँ रहेछ है दूरबिन, मान्छेले यसरी हेरिरहेको छ है दूरबिन।
भरे उक्लने बेला मान्छे हो क्या उता नरहेछ।
हो हो। अन्त यहाँ चाहिँ फेरि मृगै लुक्ने खालको जङ्गलहरू पनि छ है। है यस्तो पहाडमा यस्तो ढुङ्गा घारीमा कसरी रुखहरू पलायो क्या, यस्तो रुखको जरा कत्रो छ। यो माथि यो पहरा देखियो नि, यो पहरा छ नि होइन, यो चाहिँ उतापट्टि फेरि ठुलो पोखरी जस्तो छ क्या, लाभा पड्केर निस्किएको। अनि यहाँबाट बगेर तल झरेको रहेछ क्या, अनि यस्तो पहरा बनिएको। नेपालमा छ नि त यस्तो पहराहरू, हो त्यस्तै यताबाट बगेर यसरी झरेको रहेछ यतापट्टि। माथिबाट तल झर्दाखेरिको दृश्य हो गाइज यो। यो चाहिँ विश्व प्राकृतिक सम्पदाको सूचीमै रहेको ठाउँ हो यो सङसानको यो पहाड, लाभा पड्केर निस्किएको एरिया। यता जन्ती छ नि यो नेपालमा बिहेमा यसरी जन्ती हिँड्छ नि, अब यहाँ पनि यसरी जन्ती हिँडेको छ क्या। यो टुरिज्म, यो घुम्नेहरूको भिजिटरहरूको चाहिँ यो जन्ती हो। अनि यो जन्ती कहाँ गएको भन्दाखेरि नि यहाँ तल यो यहाँनिर छ सानो बोट चढ्ने बन्दरगाह भनौँ न, मान्छे छ नि, यो बोट चढ्नलाई गएको क्या यत्रो ठुलो लामो जन्ती। ओ
ऊ त्यस्तै स्पिडले आउँछ ती त्यस्तै मर्दै।
स्पिड बोट आयो, यही बोट चढ्ने जन्ती हो है त्यो परको देखिने। स्पिड छ।
मिनट भन्ने नै हुँदैन, यिनीहरूले पर पुऱ्याउँछ ल्याउँछ।
हो कस्तरी आयो यार स्पिड बोट।
आमामा हेर्नु न त्यहाँ नि कम्ता मजा आउँछ त भिड चढ्न।
ए पहाडभित्रै पसेको हो त यार, यहाँ निस्क्यो है।
मोबाइलहरू खस्यो भने जिम्मेवारी त हजुर गर्दैन त, आफै मोबाइलले खिच्ने हो। खस्यो भने पनि जिम्मेवारी आफै।